मे धत्ते भुवनानि सप्त गुणवान् स्रष्टा रज संशय संहर्ता समसन्वितो गुणवती मायामतिथ्यस्थित। सत्यानन्दमनन्त बोधममलं ब्रह्मादि संज्ञास्पदं नित्यं सत्तसमन्व्यादिगतं पूर्णं शिवं धीमहि। जो रजगुणको आश्रय लिएर संसारको सृष्टि गर्दछन्, सत्य गुणले सम्पन्न भएर सात भुवनको भरण पोषण गर्दछन्, तमोगुणले युक्त भएर सबैको संहार गर्दछन् तथा त्रिगुणमय मायालाई बोकेर आफ्नो शुद्ध स्वरूपमा रहनुभएका सत्यानन्द स्वरूप अनन्त बोधमय निर्बल एवं पूर्ण ब्रह्मालाई हामी प्रातःकालमा नमन गर्दछौँ। उहाँ नै सृष्टिकालमा ब्रह्मा, पालन समयमा विष्णु र संहारकालमा रुद्र नाम धारण गर्नुहुन्छ। साथै सात्विक भावले आराधना गर्दा नै प्राप्त हुनुहुन्छ। यस्ता सदाशिवलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु मिति 2083 साल असार कृष्ण पक्ष द्वादशी तिथि कृतिका नक्षत्र असार महिनाको 27 गते आज शनिबार। तदनुसार 11 जुलाई 2026 कौलवकरण ध्वज योग वृष राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 34 घडी 19 पलाको रहेको छ। प्रातः सूर्योदय 5:17 हुनेछ भने सूर्यास्त 7:01 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज धार्मिक एवं व्यावसायिक यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। विद्यार्थीहरूको लागि अध्ययनमा ध्यान केन्द्रित रहनुपर्ने समय देखिन्छ। कार्यक्षेत्रमा धेरै अनुशासित भएर कार्य गर्नुहोला, सफलता मिल्नेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी बढ्नेछ। मानसिक चिन्तनबाट टाढा रहनुहोस्। रोकिएको कामले गति लिनेछ। व्यापार व्यवसायमा जोस जाँगर बढ्नेछ। मान्यजनको सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। मध्याह्नदेखि आफन्तसँग भेटघाटको रमाइलो अवसर मिल्नेछ। राशि वृष। आज स्वास्थ्यको ध्यान दिनुहोला। विलासी खानपानले आलस्यता निम्त्याउन सक्छ। व्यापार व्यवसाय वा नोकरीमा उच्च स्थानको योग रहेको छ। आज विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। पारिवारिक वातावरण सुखद रहनेछ। साथै घरमा शुभ कार्यको चर्चा हुन सक्छ। आर्थिक पक्ष सबल रहनेछ। सामाजिक जिम्मेवारी बढ्नेछ भने आफ्नो क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। भावनात्मक पक्ष पनि बलियो बन्नेछ। आन्तरिक कार्यभारको कारण थकान देखिन सक्छ। राशि मिथुन। आज सामाजिक वा राजनीतिक क्षेत्रमा सम्मान बढ्नेछ। छोटो समयमा राम्रो उपलब्धि हात पार्न सफल भइनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। साझेदारी व्यापार व्यवसायबाट लाभ उठाउन सकिनेछ। व्यवहारमा प्रतिक्रियात्मक कुरा गर्दा विचार पुर्याउनु पर्नेछ। आफ्नो मिथ्या प्रशंसा गर्नेहरूसँग टाढा रहने प्रयास गर्नुहोला। चिताएको कार्य बिग्रने डरले सताउनेछ। पहिले दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। स्वास्थ्यको ध्यान दिँदै सचेत रहनुहोला।
राशि कर्कट। आज आत्मविश्वास र मनोबल उच्च राख्नुहोला। नेतृत्व क्षमता बलियो बन्नेछ। सामाजिक क्षेत्रमा सम्मान प्राप्त हुने योग रहेको छ। सरकारी वा प्रशासनिक कार्यबाट लाभ मिल्नेछ। आफ्नो वाणीमा संयमता राख्नुहोला। समय स्थायी सम्पत्तिमा पनि केही विवाद आउन सक्छ। आफ्नो कुशल व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। समयको सही सदुपयोग गर्नुहोला। प्रयत्न गर्दा आर्थिक पक्षमा सुधार आउनेछ। आफ्नो दैनिकी कामलाई लिएर आफन्तहरूबाट टाढे नै रहनु पर्ला। राशि सिंह। आज नयाँ अवसरको खोजीमा काममा तीव्रता आउनेछ। अधुरा काम पूरा गर्ने अनुकूल समय रहेको छ। अनावश्यक खर्चमा नियन्त्रण गर्नु उपयुक्त हुनेछ। मेहनत लागे पनि परिणाम राम्रो हाम्रो पक्षमा आउनेछ। सेवामूलक कार्यले समाजमा नाम स्थापित गर्न सक्रिय भूमिका निभाउनेछ। नयाँ अवसरको खोजीमा सफलता मिल्नेछ। कानुनी पक्ष सबल रहनेछ। व्यापार व्यवसायमा नयाँ योजना सुरु गर्न सकिनेछ। आर्थिक पक्षमा खर्च बढ्ने संकेत रहेको छ। राशि कन्या। आज आएको अवसर गुमाउनु पर्ला, सावधान रहनुहोस्। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। धन अभाव देखिए पनि तत्कालको समस्या भने टर्नेछ। अपराह्नपछि फाइदा हुनेछ। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। आर्थिक व्यवस्थापनलाई लिएर सचेत रहनुहोस्। कार्यक्षेत्रमा जिम्मेवारी थपिन सक्छ। आफ्नो क्षमता अनुसार काम गर्ने सफल भइनेछ। पुरानो कामबाट पनि लाभ प्राप्त होला। राशि तुला। आज महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। सवारी साधन चलाउँदा भने ध्यान दिनु पर्ने दिन रहेको छ। आफ्नो योग्यताको उचित मूल्याङ्कन पाइनेछ। धन आर्जनका नयाँ स्रोतहरू बढ्नेछन्। सेवामूलक कामले नाम दाम र प्रतिष्ठा कमाउन सकिनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। स्वास्थ्यमा भने ध्यान दिनुहोला। राशि वृश्चिक। आज हतारमा निर्णय लिने बानीले काम बिग्रिनुका साथै हातमा आएको अवसर गुमाउनु पर्ला। अध्ययन अध्यापनमा सोचे जस्तो परिणाम पनि नआउला। परिवारजनले दिएका सुझावहरूलाई सोच विचार गरेर अगाडि बढ्नु उपयुक्त हुनेछ। उपलब्धिका लागि केही समयको प्रतीक्षा गर्नुहोस्। साथीभाइ वा सहकर्मीहरूबाट सहयोग प्राप्त हुनेछ। सामाजिक कार्यहरूमा सहभागी हुने अवसर मिल्नेछ। मेहनत अनुसार परिणाम प्राप्त नहोला भन्न सकिन्न। पुरानो कामलाई नै निरन्तरता दिँदा राम्रो हुनेछ। राशि धनु। आज आफ्नो वाणीको प्रभावले सङ्घर्ष पश्चात अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात आम्दानीका नयाँ स्रोत फेला पर्नेछन् भने कामको चापबाट पनि फुर्सद पाइनेछ। सामाजिक गतिविधिमा व्यस्तता बढ्नेछ। सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। सेयर बजारबाट मनज्ञ लाभ आर्जन गर्न सकिनेछ। काममा नयाँ अवसर थपिने समय रहेको छ। संयमताले सफलता दिलाउनेछ। नोकरी वा पेसामा अधिकारी वर्गहरूबाट प्रशंसा पाइनेछ। वैदेशिक रोजगारीमा सफलता मिल्नेछ। राशि मकर। आज हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानीका नयाँ अवसरहरू बढ्नेछन्। समय उपयुक्त छ। सामाजिक क्षेत्रमा मान सम्मान पनि बढ्नेछ। कार्यक्षेत्रमा चुनौतीहरूलाई पछ्याउँदै नयाँ कामतर्फ अग्रसर हुने समय रहेको छ। माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ला। राशि कुम्भ। आज मेहनतको लागि उत्साहजनक समय रहेको छ। व्यापार व्यवसाय लगायत आर्थिक लाभ हुने कार्य प्रारम्भ गर्न सकिनेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ने हुन्छ। कामको सन्दर्भमा दौडधुप गर्नु पर्ला। सम्पर्क क्षेत्र बढ्नाले व्यापार विस्तारमा सहयोग रहनेछ। कार्यक्षेत्रमा शुभचिन्तकहरूको उचित सल्लाह नमिल्नाले रोकिएका काम पुनः प्रारम्भ हुनेछन्। साथीभाइहरूको सहयोग प्राप्त होला। खानपानलाई लिएर सजगता अपनाउनुहोस्। अध्ययन अध्यापनमा दिन राम्रो रहनेछ। राशि मीन। आज आर्थिक पक्ष सामान्य रहनेछ। उच्च शिक्षालाई लिएर नयाँ अवसरहरू मिल्नेछन्। बोलीको प्रभावले आँटेको कार्य सम्पादन गर्न सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। आफन्तहरूको मध्य रमाइलो समय व्यतीत हुनेछ। मेहनत अनुरूप फलको प्रतीक्षा हुनेछ। सरकारी र प्रशासनिक क्षेत्रको काममा समय लाग्नेछ। स्वास्थ्यमा कमजोरीको अनुभूति रहला। व्यापार व्यवसायमा रुचिको क्षेत्रमा लगानी बढाउँदा समय राम्रो रहेको छ।